भारतीय राजदूतावासमा अनसन बस्ने क्रममा केही अभियन्ताहरूलाई चाहिँ यसरी प्रहरीले गाडीमा समातेर उहाँहरूलाई नियन्त्रणमा लिएर ल्याएको छ र अहिले काठमाडौँको तिनकुने स्थित यो निषेधित क्षेत्रभन्दा बाहिर रहिसके पछाडि उहाँहरूलाई यहाँ ल्याएर छोडिएको छ।
इन्डियन दुश्मन होसियार, हिन्दू आतंकवादी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिन्दूका नाममा कलंक मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उहाँहरू जुन ठाउँमा ओर्लिनु भयो त्यहाँनिर उहाँहरूले नाराबाजी गर्न सुरु गरिसक्नु भयो। आदरणीय दर्शक महानुभावहरू,
यहाँ अनसन, आमरण अनसन यहीँ सुरु हुन्छ, तपाईँ यहाँ बस्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, केएन बस्यालजी यही तिनकुनेको यो सडकमा आमरण अनसन बस्न थाल्नु भएको छ। एउटा व्यक्ति यसरी सडकमा आएर आमरण अनसन बस्नुपर्ने बाध्यता भएको छ। आखिर यो के कारणले गर्दाखेरि? स्वतन्त्र राष्ट्रिय अभियानका प्रमुख स्वागत नेपाल, 100 ग्रुपका केही व्यक्तिहरू, केएन बस्याल, गोविन्द बोहरा ब्रह्माण्ड, साजन विश्वकर्मा लगायतका केही 5-6 जना व्यक्तिहरूलाई यहाँ ल्याइएको थियो। यहाँनिर माहौल अझै चर्केको छ।
नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
यहाँनिर सुरक्षा संयन्त्रलाई पनि ध्यानमा राखेर केही सुरक्षाकर्मीहरू पनि आउनुभएको छ। त्यसो थियो र यो माहौल तातिएको छ। यहाँनिर धेरै व्यक्तिहरू उपस्थित हुनुभएको छ। स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपालसँग केही प्रहरीसँग केही डिस्कस भएको छ।
वर्दी मात्रै नलगाएको हो।
यो सिर्फ राष्ट्र बचाउनको लागि हो। यतिखेर खुसी हुनै पर्ने कुनै माहौलै देख्दिनँ। अब
हिन्दूका नाममा संसारभरि कलंक मोदी। यो चाहिँ इन्डियन एजेन्टहरूको सरकार भएको हुनाले यो आफ्नो कर्तव्य उनीहरूले इन्डियाको भक्तिभाव गर्नका लागि पुरा गरेका छन्।
के अब यो सरकार मौन नै भएको हो? साँच्चै यो सरकार लाचारै भएको हो त? आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का तपाईँहरूमाझ आज एउटा एक्सक्लुसिभ भिडियो सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय भारतले अतिक्रमण गरेको लिपुलेख, कालापानी र लिम्पियाधुराको सीमा क्षेत्रको विषयलाई लिएर यतिखेर धेरै व्यक्तिहरूले, धेरै सामाजिक अभियन्ताहरूले चाहिँ आन्दोलन गर्दै आइरहनु भएको छ। उहाँहरूले आफ्नो मत अभिमत व्यक्त गर्दै आइरहनु भएको छ। यसै सिलसिलामा आज भारतीय राजदूतावासमा अनसन बस्ने क्रममा केही अभियन्ताहरूलाई चाहिँ यसरी प्रहरीले गाडीमा समातेर उहाँहरूलाई नियन्त्रणमा लिएर ल्याएको छ र अहिले काठमाडौँको तिनकुने स्थित यो निषेधित क्षेत्रभन्दा बाहिर रहिसके पछाडि उहाँहरूलाई यहाँ ल्याएर छोडिएको छ। सर, उहाँहरू आन्दोलन, उहाँहरू नाराबाजी गर्न छोडिराख्नु भएको छैन, उहाँहरू निरन्तर नाराबाजी गरिरहनु भएको छ। कालापानी हाम्रै हो भनेर उहाँहरूले निरन्तर
आतंकवादी मोदी मुर्दाबाद,
आन्दोलन गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
हिन्दूका नाममा कलंक मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिन्दू आतंकवादी मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिन्दूका नाममा कलंक मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सदियार शत्रु राष्ट्र इन्डिया मुर्दाबाद, मुर्दाबाद।
आदरणीय दर्शक महानुभावहरू, स्वतन्त्र राष्ट्रिय अभियानका प्रमुख स्वागत नेपाल र परिवर्तनका लागि हाम्रो आवाजका साजन विश्वकर्मा लगायतका व्यक्तिहरूको यहाँ उपस्थिति रहेको छ। उहाँहरूलाई प्रहरीले यो काठमाडौँको तिनकुनेमा ल्याएर यहाँ छोडेको छ। यद्यपि उहाँहरूलाई भारतीय राजदूतावास अगाडि जुन अनसन बस्न खोज्दै हुनुहुन्थ्यो र आजकै दिनबाट केएन बस्यालजी चाहिँ अनसनमा बस्ने कुरा थियो र उहाँहरू अनसनमा बस्ने क्रममा चाहिँ आमरण अनसनमा उहाँले यो छातीमा पनि लेख्नुभएको छ, आमरण अनसनमा मागहरू हाम्रो भूमि मिचेर बनाएको इन्डियन मानचित्र बदर गर, विशाल नेपाल कायम गर भनेर उहाँले जुन किसिमको आज अनसन बस्दै हुनुहुन्थ्यो, उहाँहरू अनसन बसेकै ठाउँबाट प्रहरीले उहाँहरूलाई गिरफ्तार गरेर प्रहरीले उहाँहरूलाई चाहिँ यसरी ल्याइएको र हामी तपाईँहरूमाझ र उहाँहरूले आम यहाँनिर उपस्थित केही व्यक्तिहरूलाई पनि, आम सर्वसाधारणहरूलाई पनि जागरुक गराइराख्नु भएको छ कि लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो, भारतले हाम्रो भूभाग अतिक्रमण गरेको हो भनेर उहाँहरूले आम सर्वसाधारणलाई समेत जागरुक गराइराख्नु भएको छ। आदरणीय दर्शक महानुभाव, यो एक्सक्लुसिभ भिडियो सामग्री हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। यो भिडियो निरन्तर हेर्दै गर्नुहोला।
हाम्रै हो, पानी हाम्रै हो, पानी हाम्रै हो। विशाल नेपाल जिन्दाबाद, विशाल नेपाल
आदरणीय दर्शक महानुभाव, स्वतन्त्र राष्ट्रिय अभियानका प्रमुख स्वागत नेपाल, त्यसै गरी 100 ग्रुप्सका केही व्यक्तिहरू र परिवर्तनका लागि हाम्रो आवाजका साजन विश्वकर्माहरू लगायतका व्यक्तिहरू हामीले यहाँ देखिरहेका छौँ। उहाँहरू जुन ठाउँमा ओर्लिनु भयो त्यहाँनिर उहाँहरूले नाराबाजी गर्न सुरु गरिसक्नुभयो। आदरणीय दर्शक महानुभावहरू, उहाँहरूले त्यहाँका सर्वसाधारणहरूलाई पनि जागरुक गराउने कोसिस गरिरहनु भएको छ। यहाँ धेरै भिड जम्मा हुने देखिएको छ। यद्यपि यहाँ सुरक्षालाई ध्यान राखेर, सुरक्षालाई पनि मध्यनजर राखेर यहाँ केही सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुभएको छ।
यहाँ अनसन, आमरण अनसन यहीँ सुरु हुन्छ, तपाईँ यहाँ बस्नुहुन्छ। आमरण अनसन यहीँ सुरु हुन्छ,
हामी उहाँहरूको के भनेर राख्ने गरेछौँ।
आमरण अनसन यहीँ सुरु हुन्छ, हामी यहाँ बस्छौँ। हामीलाई हटाएको छ, इन्डियन दूतावास अगाडिबाट हामीलाई हटाएको छ। नेपाल मिचिएको भूमि नक्सा फिर्ता गर भनेर हटाएको छ।
स्वतन्त्र आदरणीय दर्शक महानुभावहरू, केएन बस्यालजी यही तिनकुनेको यो सडकमा आमरण अनसन बस्न थाल्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो एकदमै संवेदनशील विषय छ। एउटा व्यक्ति यसरी सडकमा आएर आमरण अनसन बस्नुपर्ने बाध्यता भएको छ। आखिर यो के कारणले गर्दाखेरि? आदरणीय दर्शक महानुभावहरू, केएन बस्याल आज भारतीय राजदूतावासको अगाडि अनसन बस्ने क्रम थियो र उहाँ आजदेखि अनसन बस्नु भनेर भारतीय दूतावासको अगाडि जानुभएको थियो। यद्यपि उहाँलाई प्रहरीहरूले पक्रेर यहाँ ल्याएको छ। यहाँ ल्याएर छोडिसके पछाडि पनि उहाँ आमरण अनसन बस्नको लागि तयार हुनुहुन्छ। उहाँ आमरण अनसन बस्नको लागि छोड्नु भएको छैन। आदरणीय दर्शक महानुभावहरू, यो एक्सक्लुसिभ भिडियो सामग्री हामी तपाईँमा देखाइरहेका छौँ र यहाँ 5-6 जनाको सङ्ख्यामा पक्रेर ल्याएका व्यक्तिहरूले स्वतन्त्र राष्ट्रिय अभियानका प्रमुख स्वागत नेपाल, 100 ग्रुपका केही व्यक्तिहरू, केएन बस्याल, गोविन्द बोहरा ब्रह्माण्ड, साजन विश्वकर्मा लगायतका केही 5-6 जना व्यक्तिहरूलाई यहाँ ल्याइएको थियो। तर यद्यपि यहाँनिर माहौल अझै चर्केको छ। यहाँनिर उहाँहरूले अन्य सर्वसाधारणहरूलाई पनि भेला पार्नु भएको छ। आफ्नो राष्ट्र बचाउनको लागि, आफ्नो भारतले मिचेको भूभाग फिर्ता गर भन्नको लागि उहाँहरूले अन्य व्यक्तिहरूलाई पनि जम्मा पार्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो एक्सक्लुसिभ भिडियो सामग्री हामी देखिरहेका छौँ र यहाँनिर सुरक्षा संयन्त्रलाई पनि ध्यानमा राखेर केही सुरक्षाकर्मीहरू पनि आउनु भएको छ। त्यसो थियो र यो माहौल तातिएको छ। यहाँनिर धेरै व्यक्तिहरू उपस्थित हुनुभएको छ। आठजना व्यक्तिहरूलाई चाहिँ भारतीय राजदूतावास अगाडि विशेष गरी केएन बस्यालजी आमरण अनसन बस्ने तयारी भइरहँदाखेरि उहाँहरूलाई समातेर यहाँ ल्याएर छोडिएको छ।
विशाल नेपाल जिन्दाबाद।
स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल चाहिँ हामीसँग हुनुहुन्छ। स्वागत
आमा बलात्कार भएको भनेर बस्ने तपाईँ इन्डियन हो, तपाईँ यहाँ आउनुहोस् कृपया।
केही बताइदिनु तपाईँलाई यहाँ के कारणले गर्दाखेरि तपाईँलाई यहाँ ल्याइयो?
नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद।
स्वागत माहौल यहाँनिर अझ तातिएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरूले यो भिडियो सामग्री देख्नु भएको छ। आफ्नो देश बचाउनको लागि, आफ्नो राष्ट्र बचाउनको लागि यहाँनिर 8 जना व्यक्तिलाई त ल्याएर छोडिएको थियो, तर यहाँ अन्य सयौँजना व्यक्तिहरूको चाहिँ उपस्थिति रहेर अन्य सयौँजना व्यक्तिहरूको सहभागिता रह्यो। यो सिर्फ राष्ट्र बचाउनको लागि हो। आदरणीय दर्शक महानुभावहरू, भारतले मिचेको, भारतले अतिक्रमण गरेको लिपुलेख, कालापानी र लिम्पियाधुरा सरकारले विवाद मात्र भनेर बसिरहेको छ। यो विवाद होइन, भारतले अतिक्रमण गरेको भूभाग नै हो। करिब 772 वर्ग किलोमिटर क्षेत्र भूभाग अतिक्रमण गरिरहेको अवस्थामा यहाँ केही अभियन्ताहरूले त्यो भूभागहरू फिर्ता गर्नुपर्छ भनेर नारावाजी गरिरहेको अवस्थामा आज भारतीय राजदूतावास अगाडि केएन बस्यालजी आमरण अनसन बस्ने क्रम थियो, तर उहाँहरूलाई यसरी पक्राएर प्रहरीले नियन्त्रणमा ल्याएर काठमाडौँको तिनकुने स्थित ल्याएर छोडियो। यद्यपि उहाँहरूको आन्दोलन रोकिएको छैन दर्शकवृन्दहरू, उहाँहरूको आन्दोलन निरन्तर जारी नै रहेको छ।
इन्डियन विस्तारवाद मुर्दाबाद, इन्डियन विस्तारवाद मुर्दाबाद। Go back India, go back India.
आदरणीय दर्शक महानुभावहरू, यहाँ प्रहरीमा केही स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपालसँग केही प्रहरीसँग केही डिस्कस भएको छ।
तपाईँ जस्तै हो क्या सुरक्षाकर्मी, हामी पनि वर्दी मात्रै नलगाएको हो, वर्दी मात्रै नलगाएको हो। तपाईँ जस्तै
आदरणीय दर्शक महानुभावहरू, यहाँ तपाईँहरू यो माहौल देख्न सक्नुहुन्छ। यहाँ 8 जनाको समूहमा आएका सामाजिक अभियन्ताहरूले अन्य व्यक्तिहरूलाई पनि जागरुक गराउनु भएको छ।
इन्डियन हो र तपाईँ यो इन्डियन र तपाईँ मेरो इन्डियन हो कि नेपाली हो? नेपाल आमा बलात्कार भएको बेलामा तपाईँ जिन्दाबाद भन्न सक्नुहुन्न।
आदरणीय दर्शक महानुभावहरू,
Go back India! Go back India! Kalapani हाम्रो हो, कालापानी हाम्रो हो।
आदरणीय दर्शक महानुभावहरू, आज मिति 76 साल मङ्सिर 7 गतेको दिन शनिबारको दिन आज केएन बस्यालजी भारतीय राजदूतावासको अगाडि अनसन बस्ने क्रममा सामाजिक अभियन्ताहरू 7-8 जना सामाजिक अभियन्ताहरूलाई प्रहरीले पक्रेर काठमाडौँको यो तिनकुनेमा ल्याएर छोडिएको थियो। यद्यपि उहाँहरूले आफ्नो अडान छोड्नु भएको छैन, उहाँहरूले नाराबाजी लगाउन छोड्नु भएको छ। उहाँहरू आफू मात्र होइन, अन्य यहाँ सयौँ व्यक्तिहरूको साथ समर्थन पनि रहेको छ। आफ्नो देशको भूमिको रक्षाको लागि आफ्नो अतिक्रमण भएको भूभागको फिर्ता होस् भन्ने माग राख्दै र सरकारलाई घचघच्याउने यो दबावमूलक कार्यक्रमहरू उहाँहरूले छोड्नु भएको छैन, उहाँहरूले यो निरन्तरता दिइराख्नु भएको छ।
कालापानी हाम्रै हो, टिस्टा पनि हाम्रै हो।
स्वागत छ, केही कुरा राख्नु। आदरणीय दर्शक महानुभावहरू, आज एउटा नागरिकले आफ्नो भूमिको रक्षाको लागि यसरी सडकमा आएर बस्नु चाहिँ यो एकदमै लाजमर्दो र विडम्बनाको कुरा रहेको छ। यतिखेर खुसी हुने पर्ने कुनै माहौलै देख्दिनँ अब। र यतिखेर स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपालजी कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ। स्वागतजी, स्वागत छ यहाँलाई PNP खबर.com।
हामी माइतीघर मण्डलाबाट यो प्रदर्शन सहितको इन्डियन दूतावासलाई तारबार गर्नका लागि हामी गएका थियौँ। तारबार पनि गऱ्यौँ, त्यसपछि त्यहाँबाट तारबार हटाइयो। नारायणहिटीको अगाडि पुगेपछि हाम्रो धेरै साथीहरूलाई घाइते बनाइयो, उहाँहरूले उपचारको क्रममा हुनुहुन्छ र त्यहाँ अनसन बस्ने हजुर
कतिको समूहमा हुनुहुन्थ्यो तपाईँहरू? कतिको समूहमा हुनुहुन्थ्यो?
हाम्रो झन्डै 5000को सङ्ख्या थियो। हजुर
चाहिँ तपाईँहरू मेन मेन व्यक्तिहरू आज यसरी समाइएको छ, के थियो तपाईँहरूले त्यस्तो उहाँहरूलाई समाउनु पर्ने, तपाईँहरूलाई नियन्त्रण लिनुमा त्यस्तो बाध्यात्मक र तपाईँहरूले त्यस्तो केही प्रस्तुतिहरू आफ्नो चाहिँ अलि आवेगमा आएर केही त्यस्तो केही घटनाहरू केही गर्नु
हजुर, होइन हामी त उहाँ अनसन बस्न थाल्ने नो नो नो, एकदमै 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 हामीले यो शान्तिपूर्ण रूपमा गीत बजाउँदै नारा लगाउँदै यसरी मात्रै हामी हिँडिरहेका थियौँ र अनसन बस्न सुरु गर्ने बित्तिकै त्यसपछि अनि यो चाहिँ धरपकड गरेर यहाँ ल्याएर अहिले राखिएको छ। उहाँको आमरण अनसन छ।
अब के छ यसलाई तपाईँले के कुन रूपले हेरिरहनु भएको छ? यसरी तपाईँलाई नियन्त्रण गरेर निषेधित क्षेत्रभन्दा बाहिर ल्याएर यसरी छोडिएको छ, कुन रूपले हेर्नु भएको छ?
अब यो चाहिँ इन्डियन एजेन्टहरूको सरकार भएको हुनाले यो आफ्नो कर्तव्य उनीहरूले इन्डियाको भक्तिभाव गर्नका लागि पुरा गरेका छन्। तर यस्तो सवालमा चाहिँ इन्डियामा यस्तो हुने हो भने शान्तिपूर्ण रूपमा नै उनीहरूले चाहिँ कामहरू गर्न दिन्थे होइन। हामीले त शान्तिपूर्ण रूपमा गरिरहेका छौँ। हामी अदालत गएर आदेश निर्देश जारी गराएका आदेशहरू पनि पुरा गरेको छैन। 57 सालमै मैले लेखेको हो तपाईँको चाहिँ नेपालको मानचित्र सर्वोच्च अदालतलाई बुझाउ भनेर भनेको अहिलेसम्म बुझाएको छैन। परराष्ट्र मन्त्रालयले उल्टै ढाँटिरहेको छ, ठगिरहेको छ सर्वोच्च अदालतलाई पनि। र अहिले अनसन फेरि यहीँनिर चाहिँ सुरु भएको छ उहाँको।
अब यसले अब के अलिकति सरकारलाई दबावमूलक कार्यक्रम हो अथवा यो सरकारको विरोधको लागि हो, अब यसले के चाहिँ नतिजा ल्याउँछ भन्नेमा आम दर्शकहरूको चासो हुनसक्छ।
यसरी त्यो त सरकारको मात्रै भन्ने कुरा भन्दा पनि सरकारको मात्रै भन्ने कुरा भन्दा पनि यो त खास त इन्डियन तपाईँको आतङ्कवादी मोदीको विरुद्धमा हो।
यसो गरेर के होला त भन्ने अलिकति दर्शकहरूलाई
ऊ त क्षेत्रीय आतङ्कवादीको रूपमा चाहिँ प्रस्तुत भएको छ। हिन्दूको नाममा कलङ्क भएको छ। हिन्दूले आध्यात्मिक मान्छेले छिमेकीको आमा बलात्कार गर्दैन, उसले हाम्री आमा हाम्रो मातृभूमिको सीमा मिचेर वास्तवमा मातृभूमिमाथि बलात्कार गर्ने काम गरेको छ। त्यसकारण बलात्कारीहरू यस्तो आध्यात्मिक शासक हुन सक्दैन। विश्वभरिका हिन्दूहरूको नाममा ऊ कलङ्क भएको छ मोदी। र हामीले सरकार चाहिँ पूर्ण रूपमा मौन बसेर इन्डियनहरूको सेवा मात्रै गरिरहेको छ।
के सरकार मौनै भएको हो त? यत्रो भइसक्दाखेरि देशको भूमि मिचिरहँदा यो सरकारमा जुन तपाईँहरूमा जुन जोस जागर देख्यो त्यो सरकारमा अलिकति नभएको पाउनु भएको तपाईँहरूले?
यो सरकारले त अब पुरै इन्डियाको भक्तिभाव गरिरहेछ होइन। उसले इन्डियालाई चाहिँ हाम्रो सरकार नडालिदेऊ अहिले भनेर अस्ति त्यो विज्ञप्ति जारी गर्यो होइन। मिडियामा आएपछि थाहा भयो भनेर भन्छ। यत्रो वर्षदेखि तपाईँको चाहिँ भूमि बेचिरहेको कुरा सरकारलाई थाहा नहुने भन्ने कुरो हुँदैन होइन।
भनेपछि त्यो विज्ञप्ति एउटा राष्ट्रको लागि गरेको विज्ञप्ति होइन, पार्टी बचाउ विज्ञप्ति थियो।
पार्टी बचाउने, सरकार बचाउने होइन, इन्डियनहरूको भक्तिभाव गर्ने र त्यो वास्तविकता लुकाउने। इन्डियनले सीमा मिचेको कुरा उसलाई अहिले मात्रै थाहा छ, यो त दशकौँदेखि थाहा छ नि होइन। तर त्यति बेलादेखि अहिलेसम्म पनि मिडियामा आएपछि मलाई थाहा भयो भन्ने हिसाबले मात्रै गरिरहेछ। त्यो भएको हुनाले अब हामी सबैले चाहिँ यसमा जुटेर वास्तवमा लड्नुपर्ने बेला भएको छ र यसको तयारी पनि छ।
हुन्छ, हामी फेरि केही थप कुराकानीको लागि फेरि जोडिनेछौँ तपाईँहरूको। अब यो अब के गर्नु, अब यहाँ यो पछि तपाईँहरूको के छ अब?
यसपछि उहाँको आमरण अनसन छ र हामी चाहिँ अरू केही प्रोग्रामहरू छन्, ती प्रोग्रामहरू अहिले सार्वजनिक नगर्ने भन्ने छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
बस्यालजी हुनुहुन्छ, उहाँ देशको लागि भारतीय राजदूतावास अगाडि उहाँ आज अनसन बस्ने क्रममा
हामी इन्डियन एम्बेसीमा नेपालको मिचिएको भूमिसहितको नक्सा फिर्ता गर्नका लागि दबाब दिन गएका थियौँ।
आज के
हामीले माइतीघर मण्डलाबाट 1 बजे सुरु गरेर त्यसपछि बाजागाजा सहित साङ्गीतिक रूपमा हामी इन्डियन एम्बेसीको अगाडि पुगेर त्यहाँ गएर नेपालको सदियार शत्रु राष्ट्र इन्डिया, नेपालको हिन्दूका नाममा संसारभरि कलङ्क मोदी, हिन्दूको नाममा आतङ्कवाद फैलाइरहेको मोदी, हिन्दू यस्तो हुँदैन, आध्यात्मिक मान्छे यस्तो हुँदैन, हिन्दूले छिमेकीको आमा बलात्कार गर्दैन, छिमेकीको आमा बलात्कार गर्ने हिन्दू हुन सक्दैन।
ठिक छ, उहाँलाई अनसन बस्ने क्रममा आज उहाँलाई गाह्रो भएको छ र उहाँ अहिले नबोल्ने र स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ नबोल्ने कारण चाहिँ उहाँले बताउनु भएको छ।
त्यसकारण हिन्दूको नाममा कलङ्क हिन्दू अतिवादी आतङ्कवादी मोदीको विरुद्ध उसले नेपालको भूमि मिचेर प्रकाशित गरेको नक्साका विरुद्ध हामी सेना, नेपाली सेना इन्डियन 10 जना सेना बराबर एकजना छ। नेपाली प्रहरी, नेपालको प्रहरी इन्डियन 20 जना प्रहरी बराबर एकजना छ। नेपालको सशस्त्र प्रहरी इन्डियाको 50 जना आर्म फोर्स भन्दा तगडा छ, एकजना मात्र। नेपालको अहिले आर्मी लगभग 1 लाखको हाराहारीमा छ साथीहरू। सशस्त्र प्रहरी 70,000को हाराहारीमा छ। जनपद प्रहरीहरू हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। यो सम्पूर्ण अनि तपाईँ र म लड्यौँ भने कौरवहरूलाई हामी हराउन सक्छौँ कि सक्दैनौँ? कसैले भन्छ नेपाली हार्छ भनेर? त्यो बेलामा पनि हामीले तोपका विरुद्ध घोडा र खुकुरी लिएर उभिएको हो कि होइन? त्यो बेलामा पनि हामीले आत्मघाती रूपमा हाम्रो राष्ट्र बचाउनका लागि लडेको हो कि होइन? हामी आज पनि हामीले आमाको बलात्कार भएको टुलु टुलु हेरेर बस्न सक्छौँ? आमाको बलात्कार हुँदा टुलु टुलु हेरेर बस्ने र सेल्फी खिच्नेहरू आमा बलात्कार गर्नेको मतियार हो कि होइन? आमा बलात्कार गर्नेलाई काट्नु पर्छ कि पर्दैन? आमा बलात्कार हुँदा नबोलिकन हेरेर बस्ने र क्यामेराले खिच्ने पनि काट्नु पर्छ कि पर्दैन? छोराको नाममा कलङ्क हो कि होइन? छोरीको नाममा यस्ता कलङ्क छोराहरू, यस्ता कौरव छोराहरू हामीलाई चाहिँदैन। हामी दुईजना काफी छौँ। अमेरिकाको रक्षा मन्त्रालयको पेन्टागनमा दुईजनाले विमान अपहरण गरेर ठोक्काएपछि अमेरिका झुकेको हो कि होइन? विश्व शक्ति सन्तुलनमा त्यसपछि परिवर्तन आएको हो कि होइन? हामी त्यसैले आज यो नेपालको मिचिएको भूमि फिर्ता गर्नका लागि हामीले नेपालको भूमि मिचेर प्रकाशित गरिएको मानचित्र त्यसलाई बदर गर्नका लागि, नुल एन्ड भोइड गर्नका लागि हामीले ज्ञापन पत्र यसअघि नै दिएका छौँ। हामीले इन्डियालाई इतिहासमा पहिलो पटक सोधियार शत्रु राष्ट्र भनेर घोषणा गरेका छौँ। सोधियारहरू छिमेकीहरू सबै सोधियारहरू सबै छिमेकी हुँदैनन्। तपाईँ इन्डियन एजेन्ट होइन भने तपाईँले नेपाल आमा जिन्दाबाद भन्न सक्नुपर्छ, तपाईँले विशाल नेपाल जिन्दाबाद भन्न सक्नुपर्छ। यदि सक्नु भएन भने तपाईँ मातृ बलात्कारीको मतियार हो। तपाईँ आमालाई बलात्कार गराउने विकसित दाजु वा भाइ खोज्नका लागि तपाईँले विदेशीहरूलाई पर्म लगाएर बाउ खेताला लगाइरहनु भएको छ। तपाईँ त्यस्तो खेताला लगाउने मान्छे हो। नेपाल आमाको रक्षाका लागि नेपाल आमा जिन्दाबाद, विशाल नेपाल जिन्दाबाद, विशाल नेपाल जिन्दाबाद। काला पानी हाम्रै हो, काला पानी हाम्रै हो, काला पानी हाम्रै हो। Go back India, go back India, go back India, go back India.
Give back India!
Go back India!
Go back India!
भारतीय विस्तारवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
इन्डियन दलाल होसियार,
होसियार, होसियार।
आदरणीय दर्शक महानुभावहरू, यो एक्सक्लुसिभ भिडियो सामग्री हामीले तपाईँहरूमाझ देखायौँ। यो आफ्नो देशको सीमा रक्षाको लागि, आफ्नो देशको भूभाग भारतले अतिक्रमण गरेको विषयमा सरकारलाई खबरदारी गर्नको लागि एउटा जुन आमरण अनसन बस्दै हुनुहुन्थ्यो आज केएन बसेल भारतीय दूतावासको अगाडि, उहाँ लगायत अन्य स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल, हाम्रो पार्टी नेपालका गोविन्द बोहरा ब्रह्माण्ड र परिवर्तनका लागि हाम्रो आवाजका संयोजक साजन विश्वकर्मा लगायतका व्यक्ति 8 जनालाई चाहिँ प्रहरीले पक्राउ गरेर काठमाडौँको यो तिनकुनेमा ल्याएर छोड्नु भएको थियो। यद्यपि उहाँहरूले आफ्नो नारा लगाउन छोड्नु भएन र उहाँहरू मात्र नभइकन अन्य व्यक्तिहरूलाई पनि यहाँ भेला पार्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, देश बचाउनको लागि के अब तपाईँ हामी टुलु टुलु हेरेरै बसिरहने हो त? के अब यो सरकार मौन नै भएको हो? साँच्चै यो सरकार लाचारै भएको हो त? आदरणीय दर्शक महानुभावहरू, यसतर्फ सरकारले गम्भीर ध्यानाकर्षण गर्नुपर्दछ र सरकारको यसतर्फ गम्भीर ध्यानाकर्षण होस् भन्ने हामी पनि चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, देश बचाउनको लागि तपाईँ हामी जहाँ भए पनि आफ्नो बुलन्द आवाज लिएर अगाडि बढ्नुपर्ने हुन्छ। आफूले जसरी सकिन्छ त्यसरी अगाडि बढ्नुपर्ने अवस्था र बेला आएको छ। म सरकारलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, यसरी आगामी दिनमा यसरी देश बचाउनको लागि कुनै पनि व्यक्तिहरू सडकमा यसरी नारावाजी गर्न नपरोस्, सडकमा आएर यसरी अनसन बस्न नपरोस्। यसले आफ्नो हाम्रो देशप्रतिको नकारात्मक सन्देश दिनेछ। आदरणीय दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा हामी उपस्थित हुने नै छौँ। हस्त नमस्कार।